गर्न चाहन्छु, किन अपाङ्गता भनियो त? भने अपाङ्गता अपाङ्ग भनेको छैन, त्यसले अपाङ्ग व्यक्ति भन्न पाइँदैन। यो अपाङ्गता भनेको चाहिँ एउटा वातावरणीय अवस्था हो। त्यो वातावरणीय अवस्थालाई नै अपाङ्गता भन्ने भएको हुनाले त्यो वातावरणमा बाँचेको व्यक्तिलाई चाहिँ अपाङ्गता भएका व्यक्ति भनेर भनिन्छ। अब त्यो वातावरण कस्तो हो त भन्दाखेरि कुनै पनि व्यक्तिको शारीरिक, मानसिक, इन्द्रिय र बौद्धिक कार्यगत विचलन र ऊ बाँचेको वातावरणमा रहेको अवरोधसँगको अन्तर्क्रियाले यदि उसलाई सहभागिताबाट वञ्चित गराउने अवस्था आउँछ भने त्यस्तो अवस्थालाई चाहिँ अपाङ्गता भनिन्छ र त्यस्तो अवस्थामा बाँचेको व्यक्तिहरूलाई चाहिँ अपाङ्गता भएका व्यक्ति भनेर भनिन्छ। अब अवरोधको कुरा गर्दाखेरि त्यो व्यक्तिलाई त्यो अवरोधले एकदमै धेरै अवरोध भयो भने उसको सहभागिता एकदमै कम हुन्छ। अवरोध बढ्दै जान्छ, सहभागिता कम हुँदै जान्छ। अवरोध कम हुँदै जान्छ, सहभागिता बढी हुँदै जान्छ। त्यसै अवरोध र सहभागिताको बिचमा चाहिँ नि यो व्युत समानुपातिक भनिन्छ, इन्भर्सली प्रपोर्सनल हुन्छ यो। र यस्तो अवस्थामा बाँच्ने व्यक्तिहरू चाहिँ अपाङ्गता भएका व्यक्ति हुन्छन्। तर ऊ अपाङ्गता भएको व्यक्ति कुनै पनि किसिमबाट आफ्नो कारणले, आफ्नो दोषले अपाङ्गता हुँदैन। जन्मजात अवस्थामा अपाङ्गता होस् अथवा प्रकोपको कारणले गर्दाखेरि विपदमा परेर चाहिँ नि चोटपटक लागेर बाल्य अवस्थामा चाहिँ उपचार हुन नसकेर अथवा भनौँ बालबालिकाहरू चाहिँ नि गलत औषधिको प्रभावले गर्दाखेरि या पछि कुनै दुर्घटनावश अपाङ्गता भए तापनि त्यो अपाङ्गता उसले एक्लैले बेहोर्नुपर्छ। र त्यस्तो अवस्थामा उसलाई विभेदको सामना गर्नुपर्छ, एक्लैले बेहोर्नुपर्छ, उसलाई पूर्वजन्मको पापको कुराहरू आउँछ भनेको ऊ एउटा मानव भएर पनि मानवको रूपमा चाहिँ उसले बाँच्ने अवस्था आउँदैन। र त्यस्तो परिस्थितिमा त्यो व्यक्तिको मानव अधिकार चाहिँ नि प्रमुख रूपमा रहन्छ। त्यही कुरालाई नै हामीले अपाङ्गता भएका व्यक्तिहरूको मानव अधिकारको कुरा चाहिँ यसमा हामीले जोड्ने गरेका छौँ। अब यो मानव अधिकारको कुरा हामीले हाम्रो नेपालमा मात्रै गरेको होइन, यो अन्तर्राष्ट्रिय रूपमा पनि मानव अधिकारको कुरा गरिएको छ। जब संयुक्त राष्ट्रसङ्घको स्थापना भयो 1945मा, त्यसपछि 1948मा 3 वर्ष लगाएर संयुक्त राष्ट्रसङ्घले मानव अधिकार सम्बन्धी घोषणापत्र जारी गर्यो। 1948 डिसेम्बर 10 तारिकको दिनमा यो मानव अधिकार घोषणापत्र जारी गर्यो। र मानव अधिकार घोषणापत्रले के भन्यो भने कुनै पनि वर्ग समुदायको यो विशिष्टीकृत अधिकार हुन्छ, उसको मात्रै अधिकारलाई विशिष्टीकृत रूपमा सम्बोधन गरेर महासन्धिहरू ल्याउन सकिन्छ र त्यस्तोलाई चाहिँ महासन्धि भनेको। यो चाहिँ डेक्लेरेसन भयो, यो युडिएचआर भनिन्छ, यसलाई Universal Declaration on Human Rights भनिन्छ। र त्यसको धारा 25मा चाहिँ यसैमा टेकेर अरू वर्ग समुदायको पनि अधिकारका दस्तावेजहरू ल्याउन सकिन्छ भनेर भनेको छ। र त्यसमै टेकेर आएको सिडो भनेको Convention on the Elimination of All Forms of Discrimination Against Women भनेको महिलाहरू विरुद्ध हुने सबै प्रकारको हिंसा अन्त्य, विभेद अन्त्य गर्ने महासन्धि, सिआरसी भन्छौँ, बालबालिकाहरूको अधिकार सम्बन्धी महासन्धि, आप्रवासी कामदारहरू सम्बन्धी महासन्धि। र त्यति मात्रै होइन, 1965मा चाहिँ हामी आइसिसिपिआर र आइसिइएसआर भनिन्छ, त्यो भनेको International Covenant on Civil and Political Rights र International Covenant on Economic, Social and Cultural Rights, नागरिक राजनीतिक अधिकार सम्बन्धी प्रतिज्ञापत्र, त्यस्तै आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सम्बन्धी प्रतिज्ञापत्र। अब यसमा हामीले एकदम बुझ्नुपर्ने कुरा के छ भने आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सम्बन्धी प्रतिज्ञापत्र र नागरिक राजनीतिक अधिकार सम्बन्धी प्रतिज्ञापत्र दुईवटा किन फरक बनाइयो, यो एकदम बुझ्नुपर्ने कुरा हुन्छ। र हामीले यसलाई बुझ्दाखेरि चाहिँ नि यसलाई नागरिक राजनीतिक अधिकार सम्बन्धी भनेर एउटा छुट्टै राख्यो, त्यो छुट्टै अधिकारलाई चाहिँ नि इमिडिएट रियलाइजेसन अफ राइट्स भनिन्छ, तत्काल लागू हुने अधिकार भन्छ। यो तत्काल लागू हुने अधिकारमा यो वा त्यो बहानामा त्यो अधिकार अहिले दिन्न पछि दिउँला भन्न पाइँदैन। नागरिक राजनीतिक नागरिकता उसले पाउनु पर्यो, नागरिकले पाउने सबै अधिकार पाउनु पर्यो, ऊ देशको नागरिक भएपछि उसको मौलिक अधिकार सबै उसले पाउनु पर्यो, जुन कुरा संविधानमा लेखिएको हुन्छ।
तर त्यसको साथमा economic, social and cultural rights भनेको आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार चाहिँ नि प्रोग्रेसिभ रियलाइजेसन अफ राइट्स हो, निरन्तर रूपमा या क्रमिक रूपमा लागू हुँदै जान्छ। राज्यसँग साधन स्रोत छ, बढी दिए पनि भयो। राज्यसँग साधन स्रोत छैन, अहिले दिन नदिउँ, पछि दिउँला, बढाउँदै जाउँला भन्न पनि सक्यो। त्यसले हामीले दिइरहेको भत्ता भनेको चाहिँ इकोनोमिक, सोसियल एन्ड कल्चरल राइट्ससँग जोडिएको छ, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारसँग। राज्यसँग बढी पैसा छ, बढी दिए भयो। राज्यसँग कम पैसा छ, कम दिए भयो। तर सिभिल एन्ड पोलिटिकल राइट्स भनेको राजनीतिक र नागरिक राजनीतिक अधिकार चाहिँ तत्काल दिनुपर्छ। त्यो भनेको अपाङ्गता भएका व्यक्तिहरूले राज्यबाट प्राप्त गर्ने नागरिकता, परिचय पत्र, आफ्नो पहिचान, यो चाहिँ तत्काल दिनुपर्छ। यो चाहिँ अहिले नदिउँला भन्न पाइँदैन। त्यो किसिमबाट यो अधिकारलाई दुई भागमा बाँडिएको छ र यो अधिकारहरू चाहिँ नि वास्तवमा कहाँ लेखिएको छ, अपाङ्गता भएको व्यक्तिहरूको सन्दर्भमा चाहिँ स्पेसिफिक रूपमा लेख्नु पर्यो, यो कहाँ लेखेको छ भन्ने कुरा आउँदाखेरि चाहिँ सबभन्दा पहिला केही नरम कानुनहरूको कुरा हामी गरौँ। यो नरम कानुन भनेको चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा चाहिँ धेरै अगाडिदेखि चाहिँ कानुन बनेको छ। 1971मा चाहिँ बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू, त्यो बेला सुस्त मनस्थिति भनेको, मेन्टली रिटार्डेड भनिन्थ्यो। अहिले त्यो भन्न पाइँदैन, सुस्त मनस्थिति भन्न पाइँदैन। अहिले हामी बौद्धिक अपाङ्गता भन्छौँ। त्यो 1971मा आएको। त्यसो अपाङ्गता भएका व्यक्तिहरू सम्बन्धी डेक्लेरेसन छ, यो 1975मा आएको। त्यसपछि मानसिक स्वास्थ्य सम्बन्धी पनि एउटा घोषणा छ। यो सबै चाहिँ नरम कानुनहरू हुन्। यो नरम कानुन किन भयो भने यो कुनै पनि संयुक्त राष्ट्रसङ्घको बैठकले अपनत्व लिएको दस्तावेज हो। यो चाहिँ नि गाइडिङ डकुमेन्ट मात्रै हो, यसले राज्यलाई गाइड गर्छ। र यो गाइडिङ डकुमेन्टले चाहिँ नि अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा बाध्यात्मक अवस्था सिर्जना गर्न सकेन। त्यस्तै गरेर अघि मैले भनेको जस्तो अन्तर्राष्ट्रिय मानवाधिकार दस्तावेजहरू सिडो भनौँ, सिआरसी भनौँ, त्यस्तै गरेर हामी आइसिसिपिआर र आइसिइएससी भनेर भन्छौँ। अघि आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सम्बन्धी अभिसन्धि, नागरिक राजनैतिक अधिकार सम्बन्धी अभिसन्धि, आप्रवासी कामदार सम्बन्धी संयुक्त राष्ट्रसङ्घको चाहिँ अभिसन्धि र यो जातीय विभेद उन्मूलन गर्ने महासन्धि, रेसियल डिस्क्रिमिनेसनको महासन्धि, यी सबै आउँदा आउँदै पनि यसले अपाङ्गताको सवाललाई सम्बोधन गर्न नसकेको हुनाले अब अपाङ्गता भएका व्यक्तिहरूको लागि मात्रै एउटा छुट्टै मानव अधिकार दस्तावेजको आवश्यकता छ भन्ने कुरा महसुस गर्यो। एक त अरू मानव अधिकार दस्तावेजले अपाङ्गताको कुरालाई त्यो सवाललाई सम्बोधन गर्न सकेन। जस्तो सिआरसीले एक ठाउँमा मात्रै शिक्षामा सम्बोधन गरेको छ, सिडोले अपाङ्गता भएका महिलाहरूको विषयको कुरा नै खासै उठाएको छैन भने आप्रवासी कामदारको कुरामा पनि सिआरसी यिनीहरूले पनि मानव अधिकारको कुरा अपाङ्गता भएको व्यक्तिहरूको नउठाएको र यो नरम कानुन पनि कार्यान्वयन हुन नसकेको हुँदाखेरि भएन, अब चाहिँ प्रबल बाध्यकारी कानुन चाहियो भनेर अपाङ्गता सम्बन्धी बाध्यकारी कानुनको खाँचो महसुस गरियो। त्यसैले जसरी यो मानव अधिकार कानुन आएको छ, अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घको मानव अधिकार कानुन मस्यौदा गर्नुको लागि 2001मा मस्यौदा समिति बनाइयो र 5 वर्ष यसले काम गरिसकेपछि विभिन्न क्षेत्रीय, उपक्षेत्रीय राष्ट्रहरूमा छलफल गरेर यसले चाहिँ नि त्यो कानुन पारित गर्यो र सन् 2006को डिसेम्बर 13 तारिकको दिनमा संयुक्त राष्ट्रको 61औँ महासभाले यसलाई पारित गर्यो र यही कानुनलाई, यही अन्तर्राष्ट्रिय कानुनलाई नै आज अपाङ्गता भएका व्यक्तिहरूको प्रबल बाध्यकारी कानुन मानिन्छ, मानव अधिकारको सबभन्दा ठुलो दस्तावेज मानिन्छ र हाम्रो देशमा पनि यही कानुनको आधारमा नै विभिन्न ऐन नीति नियमहरू बनिरहेको छ। यसैलाई भन्छौँ हामी CRPD, Convention on the Rights of Persons with Disabilities। र यसलाई 13 डिसेम्बरमा संयुक्त राष्ट्रसङ्घको 61औँ महासभाले पारित गरेपछि यसलाई खुल्ला गरियो। 30 मार्च 2007देखि नेपालले यसलाई चाहिँ अनुमोदन गरेको छ। यो चाहिँ 2066 साल पुस 12 गते अथवा 2009 डिसेम्बर 27 तारिकमा नेपालको विधायिका संसदबाट यसलाई अनुमोदन गरेको छ।
र नेपाल पक्ष राष्ट्र चाहिँ यसको दाखिला गरेपछि मात्रै पक्ष राष्ट्र बन्ने भएको हुनाले 2010 को मे 6 तारिकदेखि चाहिँ नेपाल यसको पक्ष राष्ट्र बनेको छ। र यही दस्तावेजलाई नै हामीले अपाङ्गता भएका व्यक्तिहरूको मानवाधिकार दस्तावेजको रूपमा चाहिँ नि मानेका छौँ। अब यो महासन्धिमा के कस्तो कुराहरू छन्, यसको संरचनामा अलिकति हामी ध्यान दियौँ भने यो महासन्धिमा चाहिँ 25वटा प्रस्तावनाहरू छन्। ती 25वटा बुँदामा रहेका प्रस्तावनाले के भन्छ भने अपाङ्गता भएका व्यक्तिहरूको लागि मानवाधिकार दस्तावेजहरू जति पनि योभन्दा अगाडिका छन् ती सबै लागू हुन्छन्। अपाङ्गता भएका व्यक्तिहरू विश्वव्यापी रूपमा नै कुनै न कुनै विभेदको सामना गर्न बाध्य छन्। चाहे त्यो देश धनी होस् या गरिब होस्, चाहे त्यो देशको आय आर्जन बढी होस् या कम होस्, त्यो विकसित समाज होस् अथवा अविकसित समाज, जहाँ पनि कुनै न कुनै रूपमा अपाङ्गता भएका व्यक्तिहरूले सधैँ र निरन्तर विभेदको सामना गर्नु परिरहेको छ, त्यो भन्छ। र अपाङ्गता भएका महिला बालबालिकाहरू अझ बढी विभेदको सामना गर्न बाध्य छन्। अपाङ्गता भएका व्यक्तिहरूको सवाललाई विकासको मूल सवालको रूपमा लिएर जानुपर्छ। र यो सबै कुराहरू गर्नको लागि चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको अधिकारलाई बाध्यकारी कानुनको रूपमा हामीले अवलम्बन गर्नको लागि यो महासन्धि चाहिँ हामीले पारित गर्नुपर्छ भनेर त्यो प्रस्तावना सहित महासन्धि किन चाहियो भन्ने कुरा यसमा उल्लेख गरिएको छ। अब यो महासन्धिमा 50वटा धाराहरू छन्। यो 50वटा धाराहरू मध्येमा अब कुनै परिचयात्मक धारा छन्, कुनै चाहिँ अधिकारसँग जोडिएका धारा छन्, कुनै चाहिँ प्रक्रियासँग जोडिएका धाराहरू छन्। तर यो 50वटा धाराहरू चाहिँ नि हामीले यो अपाङ्गता भएका व्यक्तिहरूको अधिकारसँग चाहिँ नि अरू कानुनहरूलाई पनि समायोजन गर्नलाई चाहिँ एकदमै उपयुक्त रूपमा चाहिँ यसलाई लिन सक्छौँ, हामीले ग्रहण गर्न सक्छौँ। र यो महासन्धिको मानवाधिकारको कुरा मात्रै होइन, यो महासन्धिको ऐच्छिक प्रोटोकल पनि छ। त्यो ऐच्छिक प्रोटोकल चाहिँ नि अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा ऐच्छिक प्रोटोकलले चाहिँ यो महासन्धि कार्यान्वयन गर्नको लागि देशलाई बाध्य बनाउँछ। र यदि त्यो कार्यान्वयन गरिएन भने त्यो देशको विरुद्धमा चाहिँ नि संयुक्त राष्ट्रसङ्घमा उजुरी हुन्छ, उजुरी संयन्त्रहरू परिचालन हुन्छ। ती उजुरी संयन्त्रहरूको बारेमा चाहिँ नि महासन्धिमा छ र नेपाल महासन्धिको पनि र यो उजुरी संयन्त्रको पनि पक्ष राष्ट्र बनेको छ। अब यो महासन्धिको सिद्धान्तहरू अवलम्बन गर्ने चाहिँ नि सबै पक्ष राष्ट्रहरूको चाहिँ उत्तिकै उत्तरदायित्व हो। र यसमा चाहिँ धारा 4 मा चाहिँ राज्यको दायित्वको कुरा गरेको छ, धारा 1 र 1 मा यसको उद्देश्यको कुरा गरेको छ, 2 मा परिभाषा, धारा 3 मा सिद्धान्तको कुरा गरेको छ, धारा 4 मा दायित्वको कुरा गरेको छ। दायित्व भनेको चाहिँ नि त्यो राज्यको सङ्घीय संरचना र स्थानीय संरचना सबैले त्यो महासन्धि उत्तिकै रूपमा लागू गर्नुपर्छ भनेर भनेको छ। तर यो महासन्धिलाई चाहिँ यसरी चाहिँ नि बाध्यकारी कानुनको रूपमा देशको सबै सङ्घीय संरचनामा चाहिँ लागू गर्नुपर्छ र स्थानीय तहमा लागू गर्ने सन्दर्भमा काठमाडौँ महानगरपालिकाको लागि पनि यो महासन्धि उत्तिकै सान्दर्भिक र यो महासन्धि उत्तिकै यो मानवाधिकार दस्तावेजको रूपमा चाहिँ ग्रहणशील रहेको छ। त्यसैले मैले अहिले यहाँ कुरा यो अन्तर्राष्ट्रिय कानुनको बारेमा यहाँलाई भनिरहँदाखेरि चाहिँ यो अन्तर्राष्ट्रिय दस्तावेज हाम्रो काठमाडौँ महानगरपालिकाको कति उत्तरदायित्व हुन्छ भन्ने कुरा जिज्ञासा लाग्न सक्छ। तर यसमा हाम्रो सन्धि ऐन छ, नेपालको सन्धि ऐन 2039 र यसको धारा 9ले, यसको ऐनको दफा 9ले के भन्छ भने अन्तर्राष्ट्रिय कानुनलाई कार्यान्वयन गर्ने सन्दर्भमा नेपालले अनुमोदन गरेको सबै अन्तर्राष्ट्रिय कानुन हाम्रो देशको कानुन सब सरह हुन्छ र त्यसलाई चाहिँ देशको सम्पूर्ण शासकीय स्वरूपमा, शासकीय संरचनामा उत्तिकै रूपमा लागू गर्नुपर्छ भन्छ। त्यसैले काठमाडौँ महानगरपालिकाले पनि यो महासन्धिलाई उत्तिकै रूपमा अवलम्बन गर्नुपर्छ, यो दायित्व हो। अब यो महासन्धिको सिद्धान्तहरूको कुरा गर्दाखेरि यसको जम्मा 8वटा सिद्धान्त छन्। पहिलो सिद्धान्त चाहिँ के भन्छ भने अपाङ्गता भएका व्यक्तिहरूको नैसर्गिक मर्यादाको सम्मान, आफ्नो लागि आफै चयन गर्न पाउने र व्यक्तिगत स्वतन्त्रता भन्छ। अपाङ्गता भएका व्यक्तिहरूले आफैले चयन गर्न पाउनुपर्छ, व्यक्तिगत स्वतन्त्रता, उसले बोल्न, अभिव्यक्त गर्न स्वतन्त्रता उसको हुन्छ र उसको मर्यादा हुन्छ। अपाङ्गता भयो भन्दैमा उसलाई अमर्यादित हिसाबले व्यवहार गर्ने, बोल्ने, गाली गलोच गर्ने गर्न पाइँदैन, उसको मर्यादा हुन्छ। दोस्रो सिद्धान्तले के भन्छ भने अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ अविभेदको सिद्धान्त अवलम्बन गर्नुपर्छ या गैर भेदभाव, भेदभाव गर्नु हुँदैन।
भेदभाव भनेको के हो त भन्दाखेरि यदि कुनै पनि अपाङ्गता भएका व्यक्तिहरूलाई शिक्षा प्राप्त गर्न जाँदाखेरि विद्यार्थीलाई व्हिलचेयरबाट कक्षा कोठामा जान सकेन भने त्यो विभेद हो। दृष्टिविहीनहरूले चाहिँ ब्रेलमा या आवाजयुक्त रूपमा चाहिँ पुस्तकहरू पाएनन् भने त्यो विभेद हो। अटिजम भएका बालबालिकाहरूले सरल भाषाका पाठहरू र उनीहरूलाई उपयुक्त हुने करिकुलम पाएनन् भने त्यो विभेद हो। र त्यसरी यो विभेदको व्याख्या गरेको छ परिभाषामा। त्यसरी चाहिँ अविभेदको सिद्धान्त अपनाएको छ। यसको 3मा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको समावेशीकरण र समाजमा समान प्रतिनिधित्वको कुरा गरेको छ। अपाङ्गता भएका व्यक्तिहरू पनि आफ्नो समुदायमा प्रतिनिधित्व गर्न पाउनुपर्छ, सहभागी हुन पाउनुपर्छ भन्छ। र चौथो महत्त्वपूर्ण छ त्यो भनेको चाहिँ मानव विविधताको रूपमा स्वीकार्यता। अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ मानव विविधताको रूपमा स्वीकार गर्ने। अपाङ्गता भयो भन्दैमा पहिला पहिला चाहिँ कस्तो भने कुनै अर्को नयाँ ग्रहबाट पो आएको हो भनेर हेर्ने त्यस्तो छ, त्यसो गर्न पाइँदैन। अपाङ्गतालाई मानव विविधताको रूपमा स्वीकार गर्नुपर्छ। कोही मान्छे अग्लो होला, कोही होचो होला, कोही गोरो होला, कोही कालो होला, अथवा कोही मान्छे देख्ने होला, कोही नदेख्ने होला, कोही सुन्ने हुन्छ, कोही नसुन्ने मान्छे हुन्छ, कसैको हात हुन्छ, कसैको हुँदैन, कसैको खुट्टा हुन्छ, कसैको हुँदैन। अनि यो भनेको त मानवभित्र रहने विविधता मात्रै हो। तर मानव विविधताको रूपमा अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ स्वीकार गर्नुपर्छ भनेर यसले चौथो सिद्धान्तमा भन्छ। र पाँचौँ सिद्धान्तमा चाहिँ यसले अवसरमा समानता भन्छ। अपाङ्गता भएका व्यक्तिहरूलाई पनि अरू व्यक्तिहरूले पाएको सरह अवसरमा समानता दिनुपर्छ। अवसरमा समानता भनेपछि उसले स्वास्थ्य सेवाको अवसर समान पाउनु पर्यो, उसले रोजगारीको अवसर समान पाउनु पर्यो, सामाजिक सुरक्षाको अवसर समान पाउनु पर्यो भन्ने कुरा चाहिँ यसको पाँचौँ सिद्धान्त छ। छैटौँ सिद्धान्तले के भन्छ भने अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ नि पहुँचयुक्त संरचना भन्छ। पहुँचयुक्त संरचना भनेपछि कक्षा कोठाहरू पहुँचयुक्त हुनु पर्यो। अब अहिले फिजिकल र डिजिटल एक्सेसिबिलिटी भन्छौँ। भौतिक पहुँचयुक्त संरचना र डिजिटल पहुँचयुक्त संरचना हुनुपर्छ। वेबसाइटहरू पनि अपाङ्गता भएको व्यक्तिहरूले प्रयोग गर्न सक्ने खालको हुनु पर्यो, यो कुरा छ। काठमाडौँ महानगरपालिकाले वास्तवमा फुटपाथहरूमा चाहिँ ब्रेल ब्लक्सहरू राखेको छ। कतिपय मान्छेले थाहा छैन त्यो किन ब्लक राखेको भनेर, तर त्यो भनेको दृष्टिविहीनहरूलाई चाहिँ नि सेतो छडीले टेकेर चाहिँ नि हिँड्न, आफ्नो बाटो पहिचान गर्न सजिलो हुन्छ भने त्यो राखेको एउटा एक्सेसिबिलिटीको पहुँचयुक्त, भौतिक पहुँचयुक्त संरचनाको चाहिँ आधारमा त्यो गरिएको छ। त्यस्तै गरेर काठमाडौँ महानगरपालिकाका अरू कतिपय पहुँचयुक्त संरचनाको कुराहरूको एसेसमेन्ट हामीले गर्नुपर्ने बाँकी नै छ। यहाँहरूले पनि त्यो ध्यान दिनुभयो भने त्यो एसेसमेन्टको खाँचो छ, त्यो लेखाजोखाको खाँचो छ। यहाँहरूको वेबसाइट यहाँहरूले हेर्नुभयो भने त्यो वेबसाइटमा चित्र राखिएको हुन्छ, त्यो चित्र बोल्दैन। त्यहाँ देख्ने मान्छेले त्यो चित्र यसो खोलेर हेरेपछि ए चित्र रहेछ भन्छ, तर दृष्टिविहीनले हामीले खोल्यौँ भने त्यो चित्र बोल्दैन। तर त्यो वेबसाइट बनाउने महानगरपालिकाको या कुनै पनि वडाको वेबसाइट बनाउने मान्छेले सानोभन्दा सानो काम गर्यो भने त्यो चित्र बोलिदिन्छ त्यहाँ। त्यो चाहिँ डिजिटल एक्सेसिबिलिटी भन्छ त्यसलाई। त्यस्तो किसिमको पनि हुनुपर्छ। विद्यालय हामी सञ्चालन गर्छौँ, विद्यालयमा दृष्टिविहीनहरूलाई चाहिँ हामीले पुस्तक दिँदाखेरि बोल्ने पुस्तक दिनुपर्छ, या ब्रेलमा पुस्तक दिनुपर्छ, या ठुलो छापामा दिनुपर्छ, या यो पुस्तकहरू अटिजम र बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूको लागि चाहिँ सरल पाठको पुस्तकहरू हुनुपर्छ। यो पहुँचयुक्त संरचना भनेको। त्यसपछि यसको सातौँ सिद्धान्तले के भन्छ भने अपाङ्गता भएका महिला र पुरुष बिचको समानता भन्छ। अपाङ्गता भएका महिलाहरू या बालिकाहरूलाई चाहिँ पुरुषलाई भन्दा चाहिँ अझ हेयको दृष्टिकोणले हेरिन्छ, सहभागीबाट वञ्चित गरिन्छ। घर परिवारमा छोरी जन्म्यो भनेदेखि, अपाङ्गता भएको छोरी रहेछ भनेदेखि त्यो परिवार अझ बढी विक्षिप्त बन्छ। छोरा रहेछ भने कमसेकम छोरा छ भन्ने हुन्छ। हामी संस्कार पनि त्यही किसिमको सामाजिक संस्कारबाट हुर्केका छौँ। हाम्रोमा चाहिँ के छ त भन्दाखेरि अब ढिलै भए पनि छोरै भयो भन्ने खालको त्यस्तो कुरा र नहुनुभन्दा कानो मामा निको भन्ने खालको चाहिँ हाम्रो उखान छ। यसको अर्थ के हो त भन्दाखेरि कानो सानीमा निको भनेर भनेन नि, मामा निको भनिसकेपछि पुरुष प्रधान जस्तो भयो। भनेपछि यसले पनि वास्तवमा हाम्रो संरचना दर्शाउँछ, कसरी हाम्रो नेपालको संरचना छ। त्यसले अपाङ्गता भएका महिला र पुरुष बिचको समानताको कुरा पनि यसमा उठेको छ, यसको सिद्धान्त हो। र अपाङ्गता भएका बालबालिकाहरूको विकासोन्मुख क्षमताको सम्मानको कुरा यसमा रहेको छ।
यो विकासोन्मुख क्षमता भनेको चाहिँ नि अपाङ्गता भएका बालबालिकाहरू पनि अरू बालबालिकाहरू सरह सानोमा चाहिँ नि आमा बाबुबाट त्यत्तिकै लाड प्यार पाउनुपर्छ, उमेर बढ्दै गएपछि पोसिलो खानेकुराहरू खान पाउनुपर्छ, अनि विद्यालय जान पाउनुपर्छ। किशोर अवस्थामा पुगेपछि चाहिँ नि उसको भनौँ न आफूभन्दा विपरीत लिङ्गका साथीहरू चाहिँ नि बन्दै जान्छन्। भोलि गएर युवा अवस्थामा पुगेपछि चाहिँ नि वैवाहिक सम्बन्ध हुँदै जान्छ। त्यो किसिमको चाहिँ नि जुन विकास क्रम छ, यो डेभलपमेन्ट चाहिँ प्रोसेस, यो प्रणाली छ, यो डेभलपमेन्ट विकास इकोसिस्टम छ, यो अपाङ्गता भएका बालबालिकाहरूको लागि पनि समान रूपमा लागू हुनुपर्छ। अपाङ्गता भएका महिलाहरूको पनि समान रूपमा लागू हुनुपर्छ। उनीहरू पनि खुसी हुने, परिवारमा बस्ने, पढ्ने, पढाउने, पढ्ने अथवा रोजगारी गर्ने, आफू खुसी हुने, रमाइलो गर्ने, साथी बनाउने र वैवाहिक सम्बन्धमा गाँसिने, सन्तान वृद्धि गर्ने, यो सबै उनीहरूले पनि गर्न पाउनुपर्छ भन्ने कुरा चाहिँ विकासोन्मुख क्षमता भन्छ। अब यो महासङ्घको अनुमोदन नेपालले गरिसकेपछि यसको आन्तरिकीकरण चाहिँ हाम्रो देशमा गर्नुपर्छ भनेर हामीले नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धिको पक्ष राष्ट्र बनिसकेपछि त्यसको पक्ष राष्ट्र बनिसकेपछि स्टेट पार्टी र नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार ऐन निर्माण गरिएको छ। यो चाहिँ पहिला 2039 सालमा अपाङ्गता संरक्षण र कल्याण ऐन भन्ने थियो, त्यसलाई चाहिँ पुनर्लेखन गरेर अपाङ्गता भएका व्यक्तिहरूको अधिकार ऐन 2074 र यसको नियमावली 2080 आएको छ। र अघि अपाङ्गताको परिभाषा र वर्गीकरणमा 10वटा भनेर अघि भनियो, त्यही ऐनमा आएको विषय हो। त्यस्तै र अपाङ्गता भएका व्यक्तिहरू सम्बन्धी विभिन्न अन्य चाहिँ दस्तावेजहरू पनि हामीसँग रहेको छ। यो कुरा अहिले पनि यहाँ अरू थप म भन्दै जान्छु। अब यो महासन्धिको कार्यान्वयनको लागि चाहिँ काठमाडौँ महानगरपालिकाले ध्यान दिनुपर्ने विषयवस्तु के हो त भनेर भन्दाखेरि सबभन्दा पहिलो त यो महासन्धिको आधारमा बनेको अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी जुन ऐन र नियमावली छ, त्यो ऐन र नियमावली सबै सङ्घीय संरचनामा लागू हुने भएको हुनाले काठमाडौँ महानगरपालिकाको लागि महानगरपालिकामा पनि लागू हुन्छ। तर त्यही समयमा काठमाडौँ महानगरपालिकाको विशिष्टीकृत अवस्था छ। यो राजधानीभित्रको पनि अब एउटा विभिन्न वर्गहरू, यसमा यहाँ इलिट वर्गदेखि लिएर माइग्रेन्ट भएर विभिन्न ग्रामीण क्षेत्रबाट आएका व्यक्तिहरू छन्। यहाँको विषम परिस्थिति छ। त्यसले गर्दाखेरि काठमाडौँ महानगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा छुट्टै नीति र कार्ययोजना ल्याउनुपर्छ। त्यो नीति र कार्ययोजनाको आधारमा यहाँ भएका व्यक्तिहरूको, यहाँ भएका अपाङ्गता भएका व्यक्तिहरूको जीवनस्तर सुधार गर्नको लागि, कसरी उनीहरूको मानवाधिकार सुनिश्चित गर्नको लागि र हाम्रो यो काठमाडौँ महानगरपालिका भएका सार्वजनिक संरचनाहरूलाई पहुँचयुक्त बनाउनको लागि, अपाङ्गता भएका व्यक्तिहरूले जहाँबाट सेवा सुविधा सरल रूपमा पाउन् भन्नको लागि हामीले यो महासन्धिलाई अवलम्बन गर्नुपर्छ र काठमाडौँ महानगरपालिकाको त्यो उत्तरदायित्व हुन्छ। यसमा नीति निर्माण गर्ने, योजना बनाउने र बजेट निर्माण गर्ने। अहिले काठमाडौँ महानगरपालिकाले बजेट उपलब्ध गराएको छ, तर त्यो बजेटको कार्यान्वयन र त्यो बजेटको वास्तवमा उपलब्धि मापन गर्ने कुराहरू पनि अलिकति एसेसमेन्ट गरेर यसलाई अझ भनौँ जवाबदेही बजेट चाहिँ निर्माण गर्नुपर्छ, बजेट थप गर्नुपर्छ भन्ने कुरा हो। अब यसमा केही सवालहरू चाहिँ नि अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा अझै उठ्न सकेका छैनन्। हामीले हेऱ्यौँ भने विद्यालयहरू पहुँचयुक्त छैन, विद्यालयमा दिएका पुस्तकहरू पहुँचयुक्त हुन सकेका छैनन्, सम्पूर्ण चाहिँ रोजगार गर्ने ठाउँहरू अपाङ्गता मैत्री हुन सकेका छैनन्, हाम्रा फुटपाथहरू सबै अपाङ्गता मैत्री छैनन्, सडकमा यातायातहरू छ तर अपाङ्गता भएका व्यक्तिहरूको लागि यातायात उपयुक्त छैनन्, पहुँचयुक्त यातायात छैनन्। यद्यपि संविधानको धारा 51मा अपाङ्गता मैत्री र वातावरण मैत्री सार्वजनिक सवारी साधनहरू रहनेछन् भनिएको छ, त्यहाँ अपाङ्गता भएको व्यक्तिहरूको छैन। काठमाडौँ महानगरपालिकाले विभिन्न यातायात चाहिँ सञ्चालन गर्न अनुमति दिएको छ, तर अपाङ्गता मैत्री हुने गरी गर्नुपर्छ भनेर बाध्यतात्मक परिस्थिति सिर्जना गरेको छैन। भनेपछि यो कुरा पनि वास्तवमा काठमाडौँ महानगरपालिकाले हेर्नुपर्ने र निर्णय गर्नुपर्ने विषयवस्तुहरू। काठमाडौँ महानगरपालिकाभित्र भएका कोही पनि अपाङ्गता भएका व्यक्तिहरू कुनै पनि अवसरबाट, कुनै पनि चाहिँ नि सहभागिताको अवसरबाट वञ्चित हुन नपरोस्। काठमाडौँ महानगरपालिकाले निर्माण गर्नको लागि नक्सा पास गर्दाखेरि हामीले त्यो अपाङ्गता मैत्री छ कि छैन त्यो सार्वजनिक संरचना, त्यो कुरा चाहिँ हेर्नु जरुरी छ। किनभने हामीसँग भौतिक पहुँचयुक्त निर्देशिका छ। त्यो अहिले नेपालमा भएको ऐन नीति नियमको विषयमा त्यो कुरा आउँछ, म त्यसमा धेरै व्याख्या गर्दिनँ। तर त्यो कुरा चाहिँ नि हाम्रो सिआरपिडीसँग जोडिने भएको हुनाले हामीले नक्सा पास गर्दाखेरि पनि अपाङ्गता मैत्री बनाएर गरिएको छ कि छैन, र जुन डिपिसी गरिसकेपछि अनि त्यो नक्सालाई अझ भनौँ न प्रारम्भिक रूपमा पास गरिन्छ, त्यो प्रारम्भिक रूपमा डिपिसीको लेभलसम्म आइपुग्दाखेरि नै पहुँचयुक्त बनाएको छ कि छैन त्यहाँ हेर्न सकिन्छ। लिफ्टको व्यवस्था गरेको छ कि छैन, लिफ्टको व्यवस्था गर्यो भने पनि त्यो लिफ्ट आवाजयुक्त छ कि छैन, एक्लो तला आयो, दुई तला पुग्यो, तिन तला पुग्यो, त्यस्तो भन्छ कि भन्दैन, इनबिल्ट आवाज भएको लिफ्टहरू पाइन्छ। त्यस्तो पनि सानोभन्दा सानो कुरा, तर त्यो कुरा पनि दृष्टिविहीनहरूको लागि, अपाङ्गता भएको व्यक्तिहरूको लागि एकदमै महत्त्वपूर्ण हुन्छ। र यो महासन्धि कार्यान्वयन प्रक्रियामा चाहिँ केही चुनौती अझै पनि रहेको छ, त्यसमा अलिकति म व्याख्या गर्न चाहन्छु। त्यो भनेको के भने सबैको बुझाइ त्यत्तिकै छैन। यो महासन्धिको विषयमा स्थानीय तहदेखि लिएर स्थानीय तहमा काम गर्ने भनौँ न सबै अब निर्वाचित प्रतिनिधिहरू, कर्मचारीहरू, स्वयंसेवकहरू सबैलाई यो बारेमा साझा बुझाइ हामीले दिन सकेका छैनौँ। देशमा रहेका अन्य संरचनाहरूले पनि अपाङ्गता भएका व्यक्तिहरूको मानवाधिकारको सवाल राम्रोसँग बुझ्न सकेको छैन, अपाङ्गताको परिभाषाले कसरी यसलाई सम्बोधन गरेको बुझ्न सकेको छैन। त्यसले गर्दाखेरि ऐन नीति नियमहरू उपयुक्त बनाउन सकेको छैन। अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा जसरी बजेट निर्माण गरिनुपर्ने हुन्थ्यो त्यो हुन सकेको छैन। स्वयं अपाङ्गता भएका व्यक्तिहरूको सङ्घ संस्थाहरूले आफ्नो अधिकारको बारेमा अधिकारमुखी अवधारणाहरू बुझेको छैन। यसलाई अझै पनि उपकार, अझै पनि च्यारिटी, अझै पनि कल्याणसँग मात्रै जोडिन्छ। र कुनै अपाङ्गता भएको व्यक्तिहरूलाई, दृष्टिविहीनहरूलाई मानिलिउँ ब्रेल दियो भने यो हामीले उपकार गऱ्यौँ, ब्रेल दियौँ भन्ठान्छन्, तर ब्रेल भनेको त उसको मौलिक अधिकार हो। हामीले व्हिलचेयर प्रयोगकर्ताहरूलाई ऱ्याम्प बनाइदियौँ भने हामीले उसको लागि विशेष काम गरिदियौँ भन्ठान्छौँ, तर त्यो होइन। ऊ व्हिलचेयर प्रयोगकर्ता भएको हुनाले उसको मौलिक अधिकार हो, उसको त्यही नै चिज हो, त्यही नै चिज गर्ने कुरा आवश्यक हो उसको। अरू हिँड्छन् भने उनीहरूले व्हिलचेयरमा गुड्ने हो, भनेपछि ऱ्याम्प त उसको लागि अनिवार्य आवश्यकता हो। त्यो उसको लागि कुनै विशेष व्यवस्था होइन, त्यो उसको मौलिक अधिकार हो। त्यस्तो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ र त्यो कुरा हामीले बुझाउन सकेका छैन। अपाङ्गता भएका व्यक्तिहरूको सङ्घ संस्थाले पनि यो बुझेको छैन। महानगरपालिकामा गएर आफ्नो अधिकारको बारेमा कार्यक्रमहरू राख्दाखेरि पनि एकदमै कल्याणकारी कामहरू मात्रै गरेको छ धेरै जसोले। त्यसलाई चाहिँ अधिकारमा आधारित भएर गर्नुपर्छ। जस्तो भनौँ, बल्छी हालेर नदीबाट माछा झिकेर हात हातमा माछा पायो भने अपाङ्गता भएका व्यक्तिहरू खुसी हुन्छन्, त्यो होइन। खुसी त्यो बेलामा हुनुपर्छ कि माछा मार्ने सिपै महानगरपालिकाले दियोस्, त्यो सिप दियोस् अनि बल्छी दियोस्। त्यो भयो भने त आफूलाई चाहिएको बेलामा गएर माछा मार्न सकिन्छ। तर हाम्रो अपाङ्गता भएको व्यक्तिहरूले चाहिँ नि महानगरपालिकाले सिप, माछा मार्ने सिप र बल्छी दिएको कुरा कता हो कता, उनीहरू चाहिँ माछा दिए खुसी हुन्छन् भन्ने खालको छ। त्यो कुरालाई चाहिँ हामीले चिर्न सक्नुपर्छ। त्यसैले अपाङ्गता भनेको प्रोडक्टिभ सिटिजनको रूपमा अपाङ्गता भएका व्यक्तिहरूले राज्यलाई, महानगरपालिकालाई कर तिर्नु पर्यो, कर तिर्ने नागरिक बनाउन सक्नु पर्यो। त्यसैलाई यो बारेमा बुझाउन सकेका छैनौँ, क्षमतावान बनाउन सकेका छैनौँ। त्यसैले यो महासन्धिको कार्यान्वयनमा हामीले समस्या देखेका छौँ। अब यो महासन्धिको कार्यान्वयनको लागि भनेर चाहिँ नि प्रत्येक पक्ष राष्ट्रले चाहिँ नि प्रतिवेदन पेश गर्नुपर्छ। नेपालले पनि यसको प्रतिवेदन पेश गरेको छ। यसको प्रतिवेदन पेश गर्दाखेरि चाहिँ नि हाम्रो नेपालले 2014मा, सन् 2014मा पेश गरेको, पक्ष राष्ट्र 10मा भए पनि र त्यसको पालि आउँदाखेरि 18मा यसको सुनवाई भयो र उसले चाहिँ नि नेपालले अझै यो काम गर्नुपर्छ भनेर अपाङ्गताभित्र पनि सबैलाई सम्बोधन गर्ने, त्यसलाई भनौँ इन्टरसेक्सनालिटी भन्छ, अपाङ्गताभित्र पनि दलित, जनजाति, बालबालिका, यो बौद्धिक अपाङ्गता, अटिजम, डेफ ब्लाइन्ड, मनोसामाजिक अपाङ्गता जो चाहिँ नि आफै इन्डिपेन्डेन्टली काम गर्न गाह्रो छ उनीहरूलाई, त्यस्तोलाई पनि बढी समेट्नु पर्यो भन्ने कुराहरू चाहिँ यसमा राखेको छ। अब मैले मेरो प्रेजेन्टेसनको आधी पार्ट जस्तो बोलिसकेँ। अब आधी पार्टमा म के गर्छु भने अब यो अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धि भयो। यो महासन्धिको के हो, यसले के के कुरा, यसको सिद्धान्त के छ, यहाँहरूलाई यदि महासन्धिको बारेमा जानकारी प्राप्त गर्नु पर्यो भने CRPD भनेर सर्च गरेपछि नेपालीमा पनि आउँछ, इङ्ग्लिसमा पनि आउँछ। CRPD, CRPD, CRPD Nepali भन्यो भने नेपालीमा पाइन्छ, अब इङ्ग्लिस भने इङ्ग्लिसमा पाइन्छ। त्यसमा के के लेखेको छ सबै कुरा हेर्न सकिन्छ CRPD। अब म सेकेन्ड पार्टमा यो दिगो विकास लक्ष्यको कुरामा अलिकति म बताउन चाहन्छु। यो दिगो विकास लक्ष्य चाहिँ नि अब समग्र विकास योजनामा अपाङ्गता मात्रै होइन, सम्पूर्ण पछाडि परेका वर्ग समुदायहरूलाई पनि विकासको मूल धारमा लिएर आउनुको लागि भनेर यो दिगो विकास लक्ष्य आएको हो। योभन्दा अगाडि चाहिँ मिलेनियम डेभलपमेन्ट गोल्स आएको थियो। किन यो दिगो विकास लक्ष्य चाहियो भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ, किनभने विश्वका विकसित राष्ट्रहरूले अल्पविकसित मुलुकहरूलाई अनुदान दिँदाखेरि कुनै एउटा निश्चित उद्देश्यको लागि अनुदान दिने भन्ने कुरा भएपछि कहाँबाट त्यो निश्चित उद्देश्य बनाउने त भन्दाखेरि ल विश्वव्यापी रूपमा नै संयुक्त राष्ट्रसङ्घले त्यस्तो साझा लक्ष्यसहितको योजना निर्माण गर्यो भने त्यसको लागि चाहिँ नि अनुदान उपलब्ध गराउने भन्ने कुरा भएपछि पहिला 2000 देखि 2015सम्म त्यो चाहिँ सहस्राब्दी विकास लक्ष्य आएको थियो। अब अहिले 2016देखि 2030सम्मको लागि चाहिँ नि दिगो विकास लक्ष्य सस्टेनेबल डेभलपमेन्ट गोल्स आएको छ। र यो सस्टेनेबल डेभलपमेन्ट गोल्समा हाम्रो अपाङ्गता भएका व्यक्तिहरूको विषयवस्तुहरू पनि समेटिएर बसेको छ। अब कहाँ कहाँ के के कुरा समेटिएको छ र नसमेटेको कुरा के छ भन्ने कुरा म अलिकति राख्न चाहन्छु। अब यसमा अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा समेटिएका केही विषयवस्तुहरू छन्, जस्तै यसमा चाहिँ नि अपाङ्गता भएका व्यक्तिहरू चाहिँ नि साझा रूपमा विकासका विभिन्न आयामहरूमा सँगसँगै रहन्छन् भनेर भनिएको छ। र यसमा भन्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ के छ त भन्दाखेरि शिक्षाको कुरा गरेको छ, गुणस्तरीय शिक्षा र समावेशी र गुणस्तरीय शिक्षामा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको सूचक नै निर्माण गरिएको छ। त्यो चाहिँ यसमा यो लक्ष्यको सूचक चाहिँ नि यसरी निर्माण गरेको छ। सबै ठाउँमा अपाङ्गता भएका बालबालिकाहरू शिक्षाको मूलधारमा चाहिँ नि गएको पुगेका हुनेछन् अनि पहुँचयुक्त संरचनाको साथमा चाहिँ नि समावेशी शिक्षामा पहुँच भएको हुनेछ र बालबालिकाहरूको आँकडा राखिएको हुनेछ भनिएको छ। अब बालबालिकाहरूको तथ्याङ्क हाम्रो वडा तहदेखि नै राखिएको हुनुपर्छ। वडा तहमा राखिएको तथ्याङ्कको आधारमा नै ती बालबालिकाहरू कुन अवस्थाका छन् र उनीहरूलाई कस्तो खालको शिक्षा दिन सकिन्छ भन्ने कुरा चाहिँ त्यहाँ राख्न सकिन्छ। यसरी चाहिँ दिगो विकास लक्ष्यमा यो कुरा राखिएको छ। अब लक्ष्य 8 छ, यो अपाङ्गतालाई सम्बोधन गरेको। यो भनेको चाहिँ नि भरपर्दो र दिगो आर्थिक विकास, भरपर्दो र आर्थिक चाहिँ नि व्यावसायिक सिपदेखि लिएर स्वरोजगार र वैतनिक रोजगारबाट चाहिँ नि अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ नि यो रोजगारमूलक कुरा यसमा रहेको छ सूचकको रूपमा। त्यस्तै गरेर गोल 10मा अपाङ्गता भएका व्यक्तिहरूलाई पनि समाजको सम्पूर्ण सहभागिताको कुरा, क्रियाशील हुने कुराहरू यसमा राखिएको छ। यो चाहिँ नि रेजिलिएन्ट सोसाइटी भन्छ, सबैको लागि समान हुने क्षेत्रीय चाहिँ सहयोग आदान प्रदान भनेको छ। हामीले विभिन्न कमिटीहरू बनाउँदा अपाङ्गता भएका व्यक्तिहरूलाई पनि त्यो कमिटीमा राख्नुपर्छ। पालिकाले वडा तहमा उपभोक्ता समितिहरू बन्दाखेरि, विद्यालय व्यवस्थापन समितिहरू बन्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूलाई पनि राख्नुपर्छ भन्ने कुरा छ यसमा। त्यस्तै गरेर गोल 11मा चाहिँ नि यो मानव बस्ती अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा पहुँचयुक्त हुनुपर्छ भनेर मानव बस्तीको कुरा यसमा रहेको छ र यसमा पहुँचयुक्त संरचनाको कुरा गरेको छ। अघि मैले भने पहुँचयुक्त संरचनाको कुरा गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूलाई पनि सार्वजनिक संरचनाहरूमा पहुँचयुक्त अवस्था हुनु पर्यो। बाल चाहिँ विश्राम स्थल, ज्येष्ठ नागरिकहरूको चाहिँ विश्राम स्थल बन्दाखेरि पहुँचयुक्त हुनु पर्यो भन्ने कुरा चाहिँ यसमा रहेको छ। र यसमा समावेशी समाजको निर्माण गर्ने सन्दर्भमा पनि यो सामाजिक न्यायको कुरा यसमा रहेको छ। यो अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा यो सामाजिक न्याय चाहिँ नि एकदमै महत्त्व, त्यहाँ अलि धेरै नै कुरा भयो है, धेरै हल्ला भयो है। यो मेरो सकिन लाग्यो। ए ए ए यो 17वटा लक्ष्यमा कस्तो कस्तो परिस्थिति छ भन्ने कुरा चाहिँ यसमा रहन्छ। सबभन्दा पहिला त भोकमरीको अन्त्य भनेको छ। भोकमरीको अन्त्य गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूको भोकमरीको अवस्थालाई पनि यसमा चाहिँ सम्बोधन गरिएको छ, सम्बोधन गर्नुपर्ने हुन्छ। तर अहिलेसम्मको हाम्रो योजनामा हामीले त्यो प्राप्त गर्न सकेका छैनौँ। एकदमै हल्ला भयो, त्यस्तो बोल्न सकिएन नि त्यहाँ हल्लाले गर्दाखेरि, अनि कानमा नै आवाज आउँदैन त्यहाँको हल्लाले गर्दाखेरि। त्यसपछि भोकमरीको अन्त्य भनेको छ। भोकमरीको अन्त्यमा चाहिँ नि अपाङ्गता भएका व्यक्तिहरूलाई पनि गरिबी निवारण गर्दाखेरि चाहिँ भोकमरीको अन्त्यको कुरा चाहिँ हाम्रो योजनामा रहेको छैन। यद्यपि सबैलाई चाहिँ घाँस मासु कपासको व्यवस्था गर्ने भनिए तापनि अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा यो कुरा चाहिँ नि राज्यले सम्बोधन गर्ने प्रयास गरेको छ। जस्तो भनौँ, पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरू जसले रातो परिचय पत्र प्राप्त गर्दछन्, उनीहरूलाई चाहिँ नि मासिक 3990 को व्यवस्था, लगभग 4000को व्यवस्था गरेको छ। अनि 2128 गरिएको छ निलो परिचय पत्र प्राप्त गर्ने। यो भोकमरीको अन्त्यलाई यसले सम्बोधन गरेको छ राम्रोसँग। यो महानगरपालिकाले पनि त्यो कुरा गरिरहेको छ। तर भोकमरीको अन्त्य गर्दाखेरि चाहिँ नि गरिबीको अवस्था घटाउनको लागि उद्यमशीलता विकास, यी सबै कुराहरू चाहिँ अझै गर्न बाँकी नै छ। स्वास्थ्य र कल्याणको कुरा गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूको पुनर्स्थापना, समुदायमा आधारित पुनर्स्थापनाको केही कार्यक्रमहरू महानगरपालिकाको छ। त्यो अहिले पछिको सेसनमा आउँछ त्यो महानगरपालिकाका कार्यक्रमहरूको बारेमा। तर पनि यो चाहिँ नि सिबिआर कार्यक्रमहरू छ, यो चाहिँ नि स्वास्थ्यसँग जोडिएको हो। त्यो हस्पिटलहरूमा पनि निःशुल्क स्वास्थ्य सेवाको कुरा अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ उठाइएको छ। यद्यपि अब यौन तथा प्रजनन स्वास्थ्यमा अपाङ्गता भएका व्यक्तिहरूको पहुँचको कुराहरू चाहिँ अझै हुन सकेको छैन र जटिल रोग लागेको अवस्थामा अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ अझ स्वास्थ्य सेवामा चाहिँ गाह्रो छ। गुणस्तरीय शिक्षाको कुरा गर्दाखेरि विद्यालयहरू पहुँचयुक्त हुन सकेको छैन। यद्यपि छात्रवृत्तिहरू उपलब्ध गराइएको छ। यी छात्रवृत्तिहरूबाट चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई शिक्षामा पहुँच विस्तार भएको छ, पढ्न जाने उत्प्रेरणा बढेको छ, तर पनि भौतिक पहुँचयुक्त छैन, पाठ्यक्रम पाठ्यपुस्तकहरू पहुँचयुक्त छैन। हामीले डिजिटल सिस्टमबाट चाहिँ नि आवाजयुक्त पुस्तकहरू निर्माण गरेर दिन सकेका छैनौँ। यो कुराहरू चाहिँ अझै स्वास्थ्यमा, यो शिक्षा प्राप्तिमा जटिल अवस्था छ। अटिजमको अवस्थामा भएका बालबालिकाहरू, बौद्धिक अपाङ्गता भएका बालबालिकाहरू, डेफ ब्लाइन्डहरू, उनीहरूको लागि चाहिँ नि पाठ्यक्रमहरूको समायोजन गर्नुपर्ने कुरा चाहिँ हुन सकेको छैन। र महानगरपालिकाबाट केही प्रयास भएको छ, डेफ ब्लाइन्डहरूको लागि छुट्टै विद्यालय, अटिजमको लागि पनि केही विद्यालयहरू चाहिँ नि मा अनुदान पठाइएको छ, तर पनि पुग्न पर्ने जति उपयुक्त हुन सकेको छैन। लैङ्गिक समानताको कुरा गर्दाखेरि अपाङ्गता भएका महिलाहरूलाई र बालिकाहरूलाई चाहिँ नि विशिष्टीकृत कार्यक्रमहरू चाहिँ नि हामीले दिनुपर्ने त्यो कुरामा केही सम्बोधन भएको छ। महिला सङ्घ मार्फत अपाङ्गता भएका महिलाहरूको सङ्घ मार्फत व्यावसायिक तालिमको लागि सानोतिनो आय आर्जनका सिपहरू चाहिँ दिएको छ, तर त्यसको दिगोपनामा चाहिँ नि अझै उद्यमशीलता विकास गरेर मार्केट स्टडी गरेर मार्केट भनौँ न बजारीकरण र बजार व्यवस्था चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले उत्पादन गरेको सामानलाई मात्रै काठमाडौँ महानगरपालिकाले चाहिँ प्राथमिकता दिने भन्ने खालका नीतिगत व्यवस्था भयो भने अपाङ्गता भएका महिलाहरूले या किशोरीहरूले उत्पादन गरेका सामग्रीहरूको चाहिँ नि वितरण गर्न सकिन्छ। स्वस्थ पानी र सरसफाइको कुरा छ गोल 6 भित्र। यसमा चाहिँ नि हामीले सार्वजनिक टोयलेटहरूमा कति सरसफाइ छ, त्यो चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले कति त्यो प्रयोग गर्न सक्छन् भन्ने कुरा यसमा महत्त्वपूर्ण हुन्छ। खानेपानीको मुख्य स्रोतमा अपाङ्गता भएका व्यक्तिहरूको पहुँच हुन सकेको छैन। अपाङ्गता भएका व्यक्तिहरूलाई अरूलाई भन्दा बढी पानी चाहिन्छ, किनभने सरसफाइमा उनीहरूलाई बढी चाहिने प्रयोग हुने गर्नुपर्ने हुन्छ। त्यो अवस्थामा पनि हामीले यसमा प्राथमिकता दिनुपर्ने अवस्था हामी देख्छौँ। खानेपानी र सरसफाइमा सार्वजनिक शौचालयहरू अपाङ्गता मैत्री हुनुपर्छ भन्ने कुरामा चाहिँ यसमा दुई मत छैन। यो दिगो विकास लक्ष्यको लक्ष्य 6 ले भनेको हो। अब त्यसमा चाहिँ नि अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा अझ सहभागितामूलक हुनुपर्छ र लक्ष्य 7 ले चाहिँ नि वास्तवमै अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ नि यो समाजमा विकासको एउटा कम्पोनेन्टको रूपमा चाहिँ नि लिने प्रयास गरेको छ। अब यसमा 8मा हेऱ्यौँ भनेदेखि चाहिँ हामीले आय आर्जन सम्बन्धी उद्यमशीलता विकास गर्ने कुराको यसमा उल्लेख गरिएको छ। अब नवप्रवर्तन भनेर इनोभेसन चाहिँ 9मा भनेको छ। अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा चाहिँ नवप्रवर्तनको पनि एकदमै महत्त्व छ। यसमा अहिले प्रविधिको विकास भएर एआई टुल्सहरू, आर्टिफिसियल इन्टेलिजेन्स भनेर एआई टुल्सहरू बनेको छ। त्यसमा अपाङ्गता भएको व्यक्तिहरूलाई पनि यसले चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ नि यदि सूचना प्रविधिमा आधारित सिप दिन सक्यो भने उनीहरूले आफ्नो रोजगारी आफै गर्न सक्छन्, किनभने नवप्रवर्तनले अपाङ्गता भएका व्यक्तिहरूलाई सम्झिन सक्नुपर्छ। अब 10मा अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा सहभागिता र क्षेत्रीय विकासको कुरा यसमा छ। अहिलेको अवस्थाले चाहिँ उनीहरूलाई अझै पनि समावेशीकरणमा चाहिँ लान सकिएको छैन। दिगो सहर र समुदायको कुरा गर्दाखेरि चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा हामीले केही संरचनाहरू बनाएका छौँ। सरकारी संरचना, पालिका वडाहरू बनेका छन्। ती वडा कार्यालयहरू अपाङ्गता मैत्री छैनन्। हुलचेयर प्रयोग गरेर आए भोलि जान सक्ने परिस्थिति छैन। हामीले धेरै वडाहरूको अफिस हेरेका छौँ जहाँ पहुँचयुक्त संरचना छैन। त्यो कुरा भनेको अपाङ्गता भएका व्यक्तिहरूको लागि सहभागितामा बाधा हो। त्यो अपाङ्गता भएको व्यक्ति त्यसको दोषी होइन, दोषी हामीले बनाएको संरचना हो, ताकि त्यो भवनमा हाम्रो अपाङ्गता भएका व्यक्ति जान सक्दैन। भनेपछि जुन कुरा दिगो विकास लक्ष्यको लक्ष्य 11 को विपरीत छ। त्यस्तै गरेर अब जीविकोपार्जन र यसमा चाहिँ छ, यो पनि अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा अझै हुन सकेको छैन, पर्याप्त हुन सकेको छैन। अब हामी दिगो विकास लक्ष्यको जम्मा 4 वर्ष, लगभग 3.5 वर्षको हाराहारीमा छौँ। के छ? त्यसैले अब अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ उनीहरूले उत्पादन गरेको सामग्रीहरू, जुन हामीले सिप विकास गरेर उत्पादन गरेका सामग्रीहरूको बिक्री वितरण र उत्पादनशीलतामा चाहिँ उनीहरूलाई पनि सँगै लानुपर्ने कुरा चाहिँ यसमा रहेको छ। अब जलवायु कार्यमा चाहिँ यो प्रकोप व्यवस्थापनका रणनीतिहरू निर्माण गर्दा अपाङ्गता मैत्री हुनु पर्यो। सूचना प्रणालीहरू अपाङ्गता भएका व्यक्तिहरूले सूचना प्राप्त गर्न सक्ने हुनु पर्यो। दिगो विकास लक्ष्यमा यो कुरा भनेको पनि भए तापनि हामीले यो कति गर्न सकेका छौँ, त्यो चाहिँ हाम्रो योजनामा यो आउनुपर्ने कुरा भयो। अब यो जलमाथिको जीवन र भनेको चाहिँ नि अब हामी भनौँ न वन पैदावारहरू छन्, अब वन सम्पदाहरू छन्, ती वन सम्पदाहरूको वन जङ्गल वन्यजन्तुहरू पनि छन्। यसबाट चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले लाभ प्राप्त गर्ने कुरा चाहिँ नि भनौँ हुन सकेका छैन।
यसमा चाहिँ नि अब काठमाडौँ महानगरपालिका भन्दा बाहेकको कुरा, अब भनौँ काठमाडौँ महानगरपालिकाभन्दा बाहेकको अरू पनि ठाउँहरूमा चाहिँ जोडिन्छ। यो जस्तो भनौँ वन उपभोक्ता समितिहरू भए, त्यस्तै गरेर वन्यजन्तु सम्बन्धी संरक्षण स्थलहरू भए, यसमा पनि अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा चाहिँ नि समावेश हुनुपर्छ र वन पैदावारबाट प्राप्त लाभ अपाङ्गता भएका व्यक्तिहरूले पनि उचित रूपमा प्राप्त गर्न सक्नुपर्छ भन्ने कुरा हो। स्थलमाथि र स्थल मुनिको अब स्थल मुनिको जीवन पनि वास्तवमा हाम्रो जमिन त्यो खोला नालाहरूबाट प्राप्त गर्ने मत्स्य पालनको व्यवसायदेखि लिएर यी सबै कुराहरू अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा पनि उत्तिकै उपयुक्त हुन्छ भन्ने हो। स्थलमाथि र स्थल मुनिको जीवनको कुरा। र गोल 16मा चाहिँ शान्ति, न्याय र सहअस्तित्वको कुराहरू छ। यसमा अपाङ्गता भएका व्यक्तिहरूलाई पनि सामाजिक न्याय प्राप्त गर्नुपर्छ, हाम्रो संविधानमा पनि उल्लेख गरिएको छ। यो विषयवस्तु चाहिँ नि हाम्रो दिगो विकास लक्ष्यमा आएको विषय हो। यसलाई मैले अब एकदमै छोटकरीमा मात्रै भने यो स्लाइड म यहाँहरूलाई उपलब्ध गराउँछु। यहाँहरूले चाहिँ यसलाई राम्रोसँग हेरेर आफ्नो योजनाहरूमा राख्ने चाहिँ गर्नुपर्छ। र अन्त्यमा के छ त भन्दाखेरि यो लक्ष्य प्राप्तिको लागि चाहिँ साझेदारी गर्नुपर्छ। यो सरकारले एक्लैले गरेर पनि सम्भव हुँदैन, स्थानीय तहले एक्लैले गरेर यो सम्भव हुँदैन। त्यसैले अपाङ्गता भएका व्यक्तिहरूको सङ्घ संस्थासँग सहकार्य गर्नुपर्छ। प्राइभेट संस्थाहरू, निजी र सरकारी दुवैको उत्तिकै सहकार्य हुनुपर्छ। अनि अपाङ्गता भएका व्यक्तिहरूको सङ्घ संस्थाहरूको सहकार्य भएर मात्रै यो दिगो विकास लक्ष्यका लक्ष्यहरू चाहिँ प्राप्त गर्न सकिन्छ। त्यसमा रोजगारी, उनीहरूको सामाजिक न्याय, उनीहरूको चाहिँ नि विकास प्रक्रियाहरूमा अपनत्व हुने गरी पहुँचित संरचनाहरू निर्माण गरेर हामीले बनाएका वेबसाइटहरूको औचित्य बनाएर गर्न सकिन्छ। अब समग्रतामा भन्नुपर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा उनीहरूको सामाजिक न्याय, सहभागिता, उनीहरूको मर्यादा, त्यो मर्यादित जीवन अनि पूर्ण समावेशीकरण समाज आजको समाजको चाहिँ महत्त्वपूर्ण अङ्ग हो। अपाङ्गता भएका व्यक्तिहरूलाई अगाडि नबढाएसम्म, उनीहरूलाई पनि सहकार्य गरेर अगाडि नबढाएसम्म हाम्रो दिगो विकास लक्ष्य पुरा हुन सक्दैन। लिभिङ नो वान बिहाइन्ड भनिन्छ, कसैलाई पनि पछाडि नछाडौँ भनिन्छ। त्यसैले कसैलाई पनि पछाडि नछाड्ने सन्दर्भमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई पनि सँगसँगै लिएर जाउँ। हाम्रो महानगरपालिकाले बनाउने योजना अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा के कस्तो उपलब्धिमूलक छ या त्यसलाई रिभ्यू गरौँ। र नयाँ निर्माण बन्दैछ, अब नयाँ योजना बन्दैछ, अब महानगरपालिकाको चाहिँ नि आगामी वर्षको चाहिँ नि योजना निर्माण हुँदाखेरि अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा उनीहरूलाई पनि सँगसँगै राखेर बस्ती तहको छलफलदेखि लिएर वडा तहको छलफलदेखि लिएर पालिकामा हुने छलफलमा पनि अपाङ्गता भएका व्यक्तिहरूको आवश्यकता पहिचान गरौँ र यसपछि चाहिँ उनीहरूलाई समग्रतामा अपाङ्गता भएका व्यक्तिहरूलाई पनि हाम्रो काठमाडौँ महानगरपालिकाको विकास योजनामा चाहिँ अपनत्व हुने अवस्था सिर्जना गर्न सक्यौँ भने वास्तवमा दिगो विकासको लक्ष्य पुरा हुन सक्छ। मैले यहाँलाई छोटकरीमा यी सबै कुरा भने, यसमा थप केही कुराहरूको जिज्ञासा छ भने यहाँले प्रश्न पनि गर्न सक्नुहुनेछ, होइन भने मैले आफ्नो प्रस्तुतिकरणलाई यही रोकेँ। हस्, धन्यवाद।